उहाँहरू के को लागि राजनीति गर्न आउनुभयो भन्ने प्रश्न पनि त उठ्ने भयो नि। अब यो उहाँले त्यो लगाइदिँदै गर्दा त हुन त रवि लामिछानेले त्यो भन्नुभयो भन्ने त मलाई लाग्दैन, तर पनि यदि भन्नुभएको हो भने त कसको लागि राजनीति गर्दै हुनुहुन्छ?
प्रश्न
प्रधानमन्त्री बन्नको निम्ति समग्र नेपाल देशलाई र नेपाली जनतालाई बेच्न तयार हुनेले यो देश विकास गर्छु भनेर कुन आधारले भन्छन्, कुन नैतिकताले भन्छन्?
ल यसो छ नि त, लाग्दैन यी व्यक्तिले यस्ता बोले होला भन्ने हामीलाई लाग्दैन, विश्वास गर्न सकिँदैन।
भारतले प्रधानमन्त्री बन्न सहयोग गर्छ भने म कुनै पनि सम्झौता गर्न तयार छु, यहाँसम्म कि नेपाललाई भारतको एउटा स्टेट बनाउन पनि तयार छु भन्ने किसिमसम्मको अभिव्यक्ति राष्ट्रपाका प्रतिनिधिहरूबाट आयो भन्ने किसिमको आरोप लगाउनु भयो।
अनि गम्भीर रहनुभयो ल मुकुलजी, तपाईँले होइन लबी गरिदिनु पर्यो इन्डियन इमेजसँग, इन्डियन डिप्लोमेटसँग होइन, इन्डिया सरकारसँग, मलाई प्रधानमन्त्री बनाउनु पर्यो, म जे पनि मान्न तयार छु।
के सन्देश दिन खोज्नुभएको उहाँले यो?
यदि रविजीले त्यो कुरा बोलेका हुन् भने अहिले हामी हुन् कि भन्ने मात्रै अवस्था जान्छौँ होइन, हुन् नै भन्दैन, भने त्यो आफैमा निकै खतराको घन्टी हो।
हजुर
तर यति भन्न चाहन्छु सुरुवातमा, हामीले यसरी सालिँदै एक एक वर्षमा 1.5 वर्षमा सरकार परिवर्तन गर्न अनि 6-6 महिनामा 1 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन अनि त्यसको सामना गर्न हामीले यो सरकार गठन गर्न अनुमति दिएका होइनौँ, जनादेश दिएका होइनौँ।
हजुर
तर जनताका, नागरिकका, देशका, राष्ट्रका समस्यालाई सम्बोधन गर्न, नीति नियम कानुन बनाउन, फुकुवा गर्न, सहज गर्न, त्यो प्रकारका विधेयकहरू ल्याउन, जनताको सेवा, जनताको स्वार्थलाई, नागरिकको स्वार्थलाई केन्द्रमा राखेर कार्य गर्न सरकारको जिम्मेवारी हो। त्यो राज्यको प्रमुखको नाताले, कार्यकारी प्रमुखको नाताले, सरकार प्रमुखको नाताले, प्रशासनिक अधिकृतको नाताले मेरो पनि महिमा हुन्छ, गर्व गर्न लागेको हुन्छ। त्यो बुझाइ नहुँदा हाम्रो राष्ट्रिय डिएनएमै, नेसनल डिएनएमै, राष्ट्रिय नेसनल कल्चरमै, राष्ट्रिय संस्कारमै, हाम्रो सोचमै कहीँ गम्भीर त्रुटि छ। नेपाली नागरिकको, यहाँका नेताहरूको र प्रशासकको, तिनै पक्षको।
हजुर
र यसले रवि मात्र होइन, स्वर्णिम वाग्ले, सुमना, मनिष झा, अरू के अरे गणेश कार्की के भन्ने व्यक्ति होइन,
गणेश के भन्ने व्यक्तिको नाम लिनु भएको छ।
यी व्यक्तिहरूको पनि चरित्र अन्तिममा के हो, द्वैत हो अथवा त्रय हो, नेपाललाई अर्को सिक्किमीकरण भुटानीकरण गरौँ भन्ने यदि वाक्य बोलेका हुन् स्वर्णिम वाग्लेले भने यो बडो गम्भीर प्रश्न चिन्ह उठेको छ। एउटा अहिलेका मन्त्रीहरू प्रधानमन्त्रीदेखि अरू पार्टीका होइन, अरू दलका नेताभन्दा त अलिक यङ नै होइन, डाइनामिक, एनर्जेटिक, वेल एजुकेटेड होइन, प्रेसर पनि चाहिँ प्रुभ गर्नु पऱ्यो रविजीलाई, प्रचण्डलाई अन्तिम पटक हुनसक्छ।
यङ पनि। हजुर हजुर
यो बेटर थियो, फार बेटर थियो, बेटर मात्रै फार बेटर त्यो भन्न चाहन्छु। तर अब रविजीको कुरो आए फेरि गर्नुभयो, अब उनको धमिल चाहिँ निकै नै दाग, निकै नै धमिल भइसकेको छ। म यो कुरो दोहोऱ्याउन चाहन्न है। राष्ट्रिय दल बन्न जुन आवश्यक थियो 1.3%, त्यसलाई बढाएर 3% बनाइयो। अब त्यसलाई बढाएर 5, 10 बनाउने भन्ने कुरो छ।
हजुर
त्यो भनेको नयाँ दललाई र सानोतिनो दललाई सिद्ध्याउने ठुला दुईटा दलको सिन्डिकेट नै हो, पहिलो कुरो प्रश्न।
हजुर
अर्को समानुपातिकता, सहभागितामूलक प्रतिनिधित्व, सङ्घीयता, धर्मनिरपेक्षतालाई ब्याकट्र्याक गर्ने, पछाडि फर्काउने होइन, एकल एकमना ए लाने भन्ने जुन कुरा छ त्यो पनि यत्रो सबै जनयुद्धको, सबैको त्याग तपस्या बलिदानको होइन, त्यसमा स्थापित गरेर अगाडि बढ्नुपर्ने, पछाडि फर्काउनु भनेको सबै कुरा व्यर्थ गयो, खेर गयो।
हजुर
हाम्रो 30 वर्ष खेर गए, 17,000 मानिसको बलिदान खेर गयो,
हामीले त्योसँग गल्ती गऱ्यौँ भनेर स्वीकारेको जस्तो नि भयो।
स्वीकारेको अवस्था हुन्छ।
हजुर दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ फरक कुराकानीको साथमा म सुमन श्रेष्ठ उपस्थित भएको छु। आजको कार्यक्रममा हामी देशको वर्तमान अवस्था, विशेष गरी वर्तमान राजनैतिक अवस्था र यसको सिनारियोको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राजनीतिक विश्लेषक विदुर अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सुमनजी।
जस्तो कि पछिल्लो समय नेपालको राजनीति एकदमै अचानक परिवर्तन भएको अवस्था छ। केही दिन अगाडिसम्म प्रधानमन्त्रीको रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री भनिराखेको, अचानक अब केपी ओली प्रधानमन्त्री बन्ने भएका छन्। तपाईँ एकजना राजनीतिक विश्लेषक भएको नाताले यसलाई कसरी हेर्नुहुन्छ? यो अचानक आएको परिवर्तनले धेरैवटा सन्देशहरू, धेरैवटा अर्थहरू बोकेका छन् भनेर यति बेला राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। तपाईँले के के कुराहरू यसमा महत्त्वपूर्ण कुराहरू के देख्नु भएको छ यसमा?
धन्यवाद सुमनजी। एउटा बिम्बको रूपमा एउटा कार्यक्रम छ कतै नेपाल टेलिभिजनमा अथवा कान्तिपुरमा, प्रकाश सुवेदी का सिने रङ्गकर्मीको, उहाँले त्यहाँ सोध्ने गर्नुहुन्छ आफ्नो अतिथिहरूलाई होइन, उहाँले चिन्नुहुन्छ, उहाँ अहिलेको सांसद, उहाँ सांसद छोडिदियो मन्त्री है, मन्त्री, सभामुख, राष्ट्रपति, उपराष्ट्रपति सोध्नुहुन्छ।
हजुर हजुर
धेरै कलाकारले, समाजसेवीले सरी म चिन्दिनँ भन्नुहुन्छ। अन्त उहाँले त अब ठुलो होइन बडप्पन देखाएर ठुलो पल्ट नचिनेको होइन है त, बाहिर अमेरिका इन्डियाको चिन्ने नेपाल नचिन्ने भनेर होइन, त यति चाँडचाँडै यति छिटो सरकार परिवर्तन हुन्छ कि सांसद छोडिदिउँ, मन्त्री, शिक्षा मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति चिन्न गाह्रो भयो, उपराष्ट्रपति चिन्न गाह्रो भयो, यथार्थ हो।
हजुर। हजुर।
यसले गर्दा यहाँ प्रश्न गर्दै गर्नुहुँदाखेरि अब आउने प्रधानमन्त्री को बन्दैछ? प्रचण्डजी जाँदै गर्दा अब ओलीजी हो अथवा देउबाजी हो अथवा प्रचण्ड अर्को कुनै प्रचण्ड रणनीति खेलेर कसैलाई रबिलाई बनाउने हो, त्यो कुनै टुङ्गो छैन। तर यति भन्न चाहन्छु, सुरुवातमा हामीले यसरी सालिँदै एक एक वर्षमा, 1.5 वर्षमा सरकार परिवर्तन गर्न अनि 6-6 महिनामा एक वर्षमा अविश्वासको प्रस्ताव ल्याउन अनि त्यसको सामना गर्न हामीले यो सरकार गठन गर्न अनुमति दिएका होइनौँ, जनादेश दिएका होइनौँ।
हजुर।
तर जनताका, नागरिकका, देशका, राष्ट्रका समस्यालाई सम्बोधन गर्न, नीति नियम कानुन बनाउन, फुकुवा गर्न, सहज गर्न, त्यो प्रकारका विधेयकहरू ल्याउन, जनताको सेवा, जनताको स्वार्थलाई, नागरिकको स्वार्थलाई केन्द्रमा राखेर कार्य गर्न सरकारको जिम्मेवारी हो। यसमा नेपालका राजनीतिक दलका नेताहरू, अलिक आउटगोइङ प्राइम मिनिस्टर भनौँ होइन, इन्कमिङ जो हुन्छ, they all have failed the expectation of the Nepali citizenry, यति भन्न चाहन्छु।
यो किन उनीहरूले तपाईँले भने जस्तै जनादेशलाई बुझेनन् कि व्यवस्था गरे कि के सन्देश दिन खोजिराखेका हुन् त? अहिलेको अवस्थामा यो यति बेला सामाजिक सञ्जालतिर एकदम भाइरल भइरहेको छ। यही कन्डिसनमा सरकार बदलिने हो भने विद्यार्थीले पढ्दै गर्दा स्कुलमा पढ्ने दिनसम्म केपी ओली प्रधानमन्त्री अथवा प्रचण्ड प्रधानमन्त्री हुन्छन्। अब इक्जामको बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री भएर र रिजल्टको बेलामा फेरि केपी ओली प्रधानमन्त्री बन्ने अवस्था आउन सक्ने अवस्था भयो।
क्वेसन अर्को आउँछ कहाँ तपाईँ भन्दै गर्दाखेरिमा
यसले त समग्र राष्ट्रमाथि, राष्ट्रको अब संवेदनशीलतामाथि, स्थिरतामाथि पनि प्रश्न उठ्ने भयो, खेलवाड भयो, एकदम भद्दा मजाक भयो यसमा त।
खेलवाड भयो यहाँ होइन। त्यो शिक्षकले एकजना होइन इमेज राष्ट्रपति प्रधानमन्त्रीको एकजना कल्पना गरेर प्रश्न बनाएको हुन्छ, उत्तर आउने क्रममा पछि उत्तर पुस्तिका जाँच गर्ने क्रममा अर्को भइसक्दाखेरि उसले त्यो झुकेर झुकेरै त्यो विद्यार्थीलाई गलत मार्क्स दिन सम्भव छ, किनभने मैले यो प्रधानमन्त्री सोचेको थिएँ, सोचेको हुन्छ उसले होइन, त्यो सम्भव छ।
हजुर। हजुर।
यसको एउटै कारण यही हो कि नेपाल राष्ट्रको, नेपाल राज्यको, नेपाल देशको जो राज्यबाट देश बन्दै राष्ट्र बन्ने क्रममा हाम्रो राष्ट्रप्रेम, देशभक्ति, राष्ट्रवाद भनौँ, नेसनलिजम भनौँ होइन, नेसनल लोयाल्टी भनौँ, यो कुरा दलीय, पारिवारिक, एउटा क्षेत्रीय, जातिगत, एउटा पन्थगत वफादारीमा सीमित रह्यो। तर समग्र राष्ट्रका नागरिक नै हाम्रा पहिलो प्राथमिकता हुन्। समग्र राष्ट्रको स्वार्थमा नै मेरो स्वार्थ छ। समग्र राष्ट्र नागरिक बलिया स्थिर भए म राष्ट्रपति, प्रधानमन्त्री, दलको अध्यक्ष, नेता, महासचिव, सचिव पनि बलियो हुन्छु है। राष्ट्रको एउटा गर्व महिमा मण्डन भएमा मेरो पनि त्यो राज्यको प्रमुखको नाताले, कार्यकारी प्रमुखको नाताले, सरकार प्रमुखको नाताले, प्रशासनिक अधिकृतको नाताले मेरो पनि महिमा हुन्छ, गर्व गर्न लागेको हुन्छ।
हजुर।
त्यो बुझाइ नहुँदा हाम्रो राष्ट्रिय डिएनएमै, नेसनल डिएनएमै, राष्ट्रिय नेसनल कल्चरमै, राष्ट्रिय संस्कारमै, हाम्रो सोचमै कहीँ गम्भीर त्रुटि छ। नेपाली नागरिकको, यहाँका नेताहरूको र प्रशासकको, तिनै पक्षको यसमा सुधारको म खाँचो देख्छु।
हजुर। जस्तो अघि तपाईँले एउटा शब्द बोल्नुभयो क्या, प्रचण्डले प्रचण्ड नीति खेलेर अबको केही समयपछि रबिलाई प्रधानमन्त्री बनाउने पनि सम्भावना छ भन्नुभयो नि, त्यो सम्भावना रहन्छ?
आखिर त्यही कङ्ग्रेसले एक वर्ष अगाडि होइन, 6 महिना अगाडि त्यो रबिलाई प्रधानमन्त्री बन्नुहोस् तपाईँ भनेर प्रस्ताव गरेको हो भने है, त्योभन्दा एक तिहाई कम मत ल्याएको होइन, ल्याएको प्रचण्डले रबिलाई प्रधानमन्त्री बन्न अफर गर्न कुनै गाह्रो होइन, कुनै इन्फ्रा बिलो डिग्निटी होइन, मान सम्मानभन्दा कमको कुरो होइन, स्वाभाविक हो पहिलो कुरो।
हजुर। हजुर।
दोस्रो, यसरी मलाई बारम्बार खेलाउँछन् छकाउँछन् भने त्यो कङ्ग्रेसलाई पनि सबक सिकाउन त गर्न सम्भव छ। तेस्रो, प्रचण्डलाई केपी ओली कतिसम्म जान सक्छन्, कतिसम्म आउन सक्छन्, जान सक्छन्, गिर्न सक्छन् होइन, झर्न सक्छन्, थाहा छ। यसले गर्दा अब केपी ओलीको पालोमा पर्नुभन्दा better to fall into the hands of a new puppet होइन, रबि त एउटा कठपुतली जस्तै त हो नि है, होइन,
अहिलेको कन्डिसनमा त त्यही नै अवस्था छ, किनभने कम मतको पार्टी भएपछि।
उनी सजिलो पात्र उड्न सक्छ भनेर त्यो दिन सम्भव पनि छ।
हजुर।
र प्रचण्डको आफैको जुन एउटा तरल छ, अस्थिर छ, the very protean character of Prachanda होइन, भेरी चेन्जेबल क्याप्रिसियस क्यारेक्टर प्रचण्डले पनि यो कुरालाई असम्भव चाहिँ बनाउँदैन, सम्भव तुल्याउँछ।
जस्तो यति बेला तपाईँले यो प्रधानमन्त्रीको रूपमा प्रचण्ड पनि अब क्यान्डिडेट हुन सक्छन्, उनलाई पनि कसैले क्यान्डिडेट बनाउन सक्छन्, प्रतिस्पर्धी बनाउन सक्छन् भन्दै गर्दाखेरि रविकै पार्टीका महामन्त्री मुकुल ढकालले त गम्भीर आरोप लगाउनु भयो नि रवि लामिछानेको छविमाथि, समग्र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि।
यो हेरिसकेपछि तपाईँलाई रविप्रति हेर्ने नजर कस्तो भयो, अथवा यो जुन अभिव्यक्ति बयान मुकुल ढकालले दिनुभयो, यसमा मुकुल ढकाललाई विश्वास गर्ने आधारहरू केही रहन्छ कि रहन्न, के छ यसमा?
अब मुकुल ढकालले बोलेको कुराहरूको कुनै प्रमाण तथ्य होइन रहने कुरा त भएन, तर कोही व्यक्तिले यतिकै यो कुरा बोल्न गाह्रै हुन्छ बनाएर बोल्न पनि
हजुर, लाइभ डिटेक्सन टेस्ट गर्नुहोस् मेरो चोकमा राखेर भनेर भन्दै हुनुहुन्छ उहाँ फेरि।
होइन। पोलिग्राफ टेस्ट दिन तयार छन् उहाँले, त्यही हिजो के कहिले आएको होइन लाइभमा हेर्दै इन्टरभ्यूमा 5 पटक घटिया बोल्नु भएको छ उहाँले।
हजुर,
र यसले रवि मात्र होइन, स्वर्णिम वाग्ले, सुमना, मनिष झा, अरू के अरे गणेश कार्की के भन्ने व्यक्ति होइन,
गणेश के भन्ने व्यक्तिको नाम लिनुभएको छ।
यी व्यक्तिहरूको पनि चरित्र अन्तिममा के हो, द्वैत हो अथवा त्रय हो, नेपाललाई अर्को सिक्किमीकरण भुटानीकरण गरौँ भन्ने यदि वाक्य बोलेका हुन् स्वर्णिम वाग्लेले भने यो बडो गम्भीर प्रश्न चिन्ह उठेको छ। हेर्नुहोस्,
उहाँले केसम्म आरोप लगाइदिनु भयो भने रवि लामिछानेले यदि मलाई भारतले प्रधानमन्त्री बन्न सहयोग गर्छ भने म कुनै पनि सम्झौता गर्न तयार छु, यहाँसम्म कि नेपाललाई भारतको एउटा स्टेट बनाउन पनि तयार छु भन्ने किसिमसम्मको अभिव्यक्ति राष्ट्रपाका प्रतिनिधिहरूबाट आयो भन्ने किसिमको आरोप लगाउनु भयो।
बडो गम्भीर रहनुभयो ल मुकुलजी, तपाईँले होइन लबी गरिदिनु पर्यो इन्डियन इमेजसँग, इन्डियन डिप्लोमेटसँग होइन, इन्डिया सरकारसँग, मलाई प्रधानमन्त्री बनाउनु पर्यो, म जे पनि मान्न तयार छु।
के सन्देश दिन खोज्नु भएको उहाँले यो?
यदि रविजीले त्यो कुरा बोलेका हुन् भने अहिले हामी हुन् कि भन्ने मात्रै अवस्था जान्छौँ होइन, हुन् नै भन्दैनौँ, भने त्यो आफैमा निकै खतराको घन्टी हो।
हजुर।
र यो घन्टी, यो खतरा घन्टी चाहिँ रासोपा घन्टी चुनाव चिन्हलाई मात्रै होइन, नेपालको राष्ट्रिय अस्मिता, स्वाधीनता, स्वतन्त्रता, सार्वभौम सत्ता र नेपाली जनताको, नेपाली नागरिकको स्वविवेक र छनौटको आत्मनिर्णयको अधिकारमाथि कुठाराघात हो। त्यही मधेसलाई, त्यही कर्णाली प्रदेशलाई, त्यही सुदूरपश्चिमलाई, त्यही प्रदेश एकलाई म चाहिँ यो नाम राख्छु, मलाई यो दियोस् भन्दाखेरि दिन नसक्ने, अनि इन्डियाको प्रान्त चाहिँ बन्न पनि तयार छु, बनाइदिए पनि हुने भन्ने स्वर्णिम वाग्लेजीले, रविजीले इन्डियाले भनेको जे पनि मान्न तयार छ, विलिन गर्न तयार छु भन्ने, यो कहाँ प्रकारको द्वैत चरित्र, यो पाखण्ड हो।
हजुर,
यो
उहाँहरू के को लागि राजनीति गर्न आउनुभयो भन्ने प्रश्न पनि त उठ्ने भयो नि। अब यो उहाँले त्यो लगाइदिँदै गर्दा त हुन त रवि लामिछानेले त्यो भन्नुभयो भन्ने त मलाई लाग्दैन, तर पनि यदि भन्नुभएको हो भने त कसको लागि राजनीति गर्दै हुनुहुन्छ?
प्रश्न
प्रधानमन्त्री बन्नको निम्ति समग्र नेपाल देशलाई र नेपाली जनतालाई बेच्न तयार हुनेले यो देश विकास गर्छु भन्न कुन आधारले भन्छन्, कुन नैतिकताले भन्छन्?
ल यसो छ नि त, लाग्दैन यी व्यक्तिले यस्ता बोले होला भन्ने हामीलाई लाग्दैन, विश्वास गर्न सकिँदैन है त।
हजुर
तर जहिले पनि ईश्वरभन्दा बाहेक अरू त असिद्धै छन् नि त होइन, पापमा, लोभमा, डरमा, त्रासमा एकखेप मर्ता क्या नै गर्ता होइन, अर्को पालि आउँछ आउँदा राष्ट्रिय पार्टी बन्ने सम्भावना छैन, यही पालि गरिहाल्नु भन्ने हुनसक्छ।
हजुर, अह
यसले गर्दा 1% चाहिँ, 1% चाहिँ सम्भावना यस्तो बोल्यो कि भन्ने तरिकाले अब हामी सतर्क भएर के होइन, सधैँभरि नाइ भएर विश्वासै गरेर मूर्ख बनेर होइन कि कति ठगिने हामी, अब बोल्नु पनि सक्छ यिनले भन्ने सम्भावना राखेर हिँड्नुपर्ने हुन्छ।
अँ अँ
म के भन्दै थिएँ भने यो भनेको त यी व्यक्ति किन आए, किन उदाए, किन जिते भन्ने कुरा आयो नि। यी भइरहेका स्थापित दलहरूले जनताको आकाङ्क्षा, सपना, महत्त्वाकाङ्क्षा, चाहनालाई सम्बोधन नगर्दा, शासन प्रशासनमा चुस्तता दुष्टता नछाउँदा, त्यो प्रकार आक्रोशको जनताको मोहभङ्ग भएको मत प्राप्त गरेर आएका हुन्। आफैमा न त रविजीले, न त स्वर्णिमले, न त मनिष झाले कसैले पनि आफैमा पनि एउटा प्रमाणित गरेर एउटा चारित्रिक रूपमा अथवा क्षमतागत रूपमा दुईटै रूपमा प्रमाणित गरेर आएका यी दलबल व्यक्ति शक्ति होइनन्।
अँ
अब यिनले पनि धोका दियो, जनता निराश हुने हो नि। तपाईँ मलाई सोध्नुहोस् यो बेला के गर्ने, निराशाको अवस्था आयो।
अँ
म तपाईँलाई सूत्र बताउँछु। हामीले कहिले पनि आफ्नो सर्वोत्तम हित चाहने चाहिँ हाम्रा सृष्टिकर्ता ईश्वर, only God wants your supreme best है, एन्ड your parents, र आफ्नो सन्तान छोराछोरी श्रीमान श्रीमती छ भने त्यो पनि अब हाम्रा के अरे चौधरी रमेश चौधरीको होइन श्रीमान श्रीमतीको झगडा होइन, डिभोर्सै पुग्यो हेर्नु त्यो पार्टीको कुराले।
अँ
यसले गर्दा रेशम चौधरी, यसले गर्दा ईश्वरभन्दा बाहेक, बुवाआमाभन्दा बाहेक र आफ्नै क्लोज परिवारभन्दा बाहेक अरूले तपाईँको उत्तम हित चाहन्छ, त्यसको आत्मा भाग्य भविष्य सुम्पिदियो भन्ने अवस्था छैन।
रेशम चौधरीको।
यी कुनै पनि पार्टीको छवि रवि हुन्, वाग्ले हुन्, पुराना पार्टी हुन् छैन। नागरिक सचेत रहनुपर्छ, जाँचेर, फरक गरेर, पर्खेर, हेरेर सङ्घीयता, धर्मनिरपेक्षता, पूर्ण आस्था विचारको स्वतन्त्रता, नागरिक सम्प्रभुता, चुस्त दुरुस्त नीति राष्ट्रिय अन्तर्राष्ट्रिय होइन कर्मचारी तन्त्र ब्युरोक्रेसीको नीति ल्याउन सक्ने, ल्याउने जनताको हितलाई सर्वोपरि राख्ने त्यो प्रकारको दलबल शक्तिलाई मात्रै हामीले अब जहाँ थियो त्यो पनि मत दिनुपर्ने हुन्छ। म यति भन्न चाहन्छु।
जस्तो कि हजुर, जस्तोसुकै आरोप लागे पनि अहिलेको अवस्थामा हेर्दा 20को 19 हुन्छ नि, हुन त सबै राम्रा नहोलान् होइन, सबैको हेर्ने तरिका फरक होला, तर अरू राजनीतिक दलहरू, पुराना राजनीतिक दल एमाले काङ्ग्रेसभन्दा त रवि लामिछाने छविको हिसाबले त अहिलेसम्म त धमिलो भइसकेको अवस्था छैन होइन। यदि उनले स्वतन्त्र रूपले काम गर्न पाए, माओवादीले नै स्वतन्त्र रूपमा काम गर्न पाए, केही न केही त गर्थे कि भन्ने खालको अपेक्षा पनि बाँकी नै छ।
राइट,
तपाईँलाई चाहिँ के लाग्छ, यिनीहरू अझै मिलेर केही समय काम गर्न दिन पर्थ्यो भन्ने लाग्छ तपाईँलाई पनि काङ्ग्रेस एमाले?
म यसो भन्न चाहन्छु, अब यो सरकार परिवर्तन गरिराखेर होइन अस्थिरताको एउटा वातावरण सिर्जना गर्नुभन्दा त अहिले प्रचण्डले लिड गर्नुभएको सरकारै अरूभन्दा एउटा अहिलेका मन्त्रीहरू प्रधानमन्त्रीदेखि अरू पार्टीका होइन अरू दलका नेताभन्दा त अलिक यङ नै होइन, डाइनामिक, एनर्जेटिक, वेल एजुकेटेड होइन, प्रेसर पनि चाहिँ प्रुभ गर्नु पऱ्यो रविजीलाई, प्रचण्डलाई अन्तिम पटक हुनसक्छ।
यङ पनि। हजुर हजुर
यो बेटर थियो, फार बेटर थियो, बेटर मात्रै फार बेटर त्यो भन्न चाहन्छु। तर अब रविजीको कुरो आए फेरि गर्नुभयो, अब उनको धमिल चाहिँ निकै नै दाग, निकै नै धमिल भइसकेको छ। म यो कुरो दोहोऱ्याउन चाहन्न है।
हजुर।
17,000 नागरिकको डेथ, हत्या भन्दिनँ म, मृत्यु भयो सुराकीमा सेनाले, सेनाद्वारा सेनालाई जनता पक्ष माओवादी सबै गरेर। त्यत्तिकै मात्रामा 16,000 नागरिकको जनताको बचत रकमको आज त्यो भार चाहिँ, त्यो पसिना एउटा रगतको भार थियो प्रचण्डलाई। उहाँको उप प्रधानमन्त्री हाम्रो गृहमन्त्री होइन बहिर्गमन हुँदै गरेका आउटगोइङ गृहमन्त्रीलाई 16,000 नागरिकको अब चाहिँ रगतको होइन, त्यो रगत बनेको पसिना जुन छ त्यो पसिनाको चाहिँ बोझ कर्ज छ, त्यो कर्ज
खाइदिनु भयो भन्ने आरोप छ।
त्यो आरोप छ, उहाँले आफूलाई सिद्ध गर्न सक्नु भएन। यो गम्भीर विषय छ।
हजुर, जस्तो कि अझै पनि जनता चाहिँ रवि लामिछानेलाई सिद्ध्याउने किसिमको षड्यन्त्र भयो भन्ने कुराहरू भइराखेको छ। विशेष गरी यति बेला के पनि चर्चा हुन थाल्यो भने प्रधानमन्त्री पुष्पकमल दाहाल, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल भनौँ, अहिले त सत्ता समीकरण परिवर्तन भएर यो अन्तर्वार्ता हाल्ने बेलासम्म सम्भवतः प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली आइसक्न सक्छन्।
आइसक्छन् सायद।
त्यो हुनाले तत्कालीन प्रधानमन्त्री प्रचण्डले चाहिँ संसदमा उभिएर साना दलहरूको अस्तित्व सकाउनको निम्ति संविधान संशोधन गर्न खोजियो भन्ने किसिमको आक्षेप उहाँले लगाउनु भयो। तपाईँले के बुझ्नुभयो यो विषयमा, कसरी चाहिँ यो संविधान संशोधन गरेर नयाँ साना दलहरूको अस्तित्वलाई समाप्त पार्न खोजिँदैछ, कसरी हुन सक्छ त्यो?
प्रचण्ड चाहिँ धेरै विश्वास गर्न सकिने पात्र होइनन्, तर अरूभन्दा डाइनामिक हुन्, कहिलेकाहीँ भावुक भएर रोएर सत्य कुरा बताउँछन् पनि।
हजुर।
यसपालि उनले जति बोले धेरै कुरा मध्येमा सत्य कुरा बोलेका छन्। तिनवटा तथ्यमा राख्छु। पहिलो कुरा त राष्ट्रिय दल बन्न जुन आवश्यक थियो 1.3%, त्यसलाई बढाएर 3% बनाइयो। अब त्यसलाई बढाएर 5, 10 बनाउने भन्ने कुरो छ।
हजुर।
त्यो भनेको नयाँ दललाई र सानोतिनो दललाई सिद्ध्याउने ठुला दुईवटा दलको सिन्डिकेट नै हो, पहिलो कुरो प्रश्न।
हजुर।
अर्को समानुपातिकता, सहभागितामूलक प्रतिनिधित्व, सङ्घीयता, धर्मनिरपेक्षतालाई ब्याकट्र्याक गर्ने, पछाडि फर्काउने होइन, एकल एकमना ए लाने भन्ने जुन कुरा छ त्यो पनि यत्रो सबै जनयुद्धको सबैको त्याग तपस्या बलिदानको होइन त्यसमा स्थापित गरेर अगाडि बढ्नुपर्ने, पछाडि फर्काउनु भनेको सबै कुरा व्यर्थ गयो, खेर गयो।
हजुर।
हाम्रो 30 वर्ष खेर गए, 17,000 मानिसको बलिदान खेर गयो,
हामीले त्योसँग गल्ती गऱ्यौँ भनेर स्वीकारेको जस्तो नि भयो।
स्वीकारेको अवस्था हुन्छ।
हजुर।
त्यो गर्दा त्यो पनि गम्भीर हो, त्यसमा जानु हुँदैन। प्रचण्ड भनाइ एकदम सही हो।
हजुर।
तेस्रो कुरो, अब सानातिना ठुला माछा समातिँदै थिए होइन, तान्दै थियो, लहरो तान्दा पौह्रो,
त्यति सजिलोसँग धर्मनिरपेक्षताहरू जुन जनआन्दोलनबाट भएका उपलब्धिहरूलाई परिवर्तन गर्न सकिने अवस्था रहन्छ र?
त्यो अर्को पाटो होइन, त्यो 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 त रक्तपात हुन्छ, त्यो हामी दिँदैनौँ, त्यो हुँदैन।
हजुर।
त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायको साथ पनि रहँदैन। त्यो समयलाई पछाडि हटाउने कुकृत्य बन्छ, त्यो सम्भव छैन, त्यो हुँदै हुँदैन। तरै पनि जनतामा के हुन्छ, यसले राष्ट्रलाई यसलाई आर्थिक रूपमा, हरेक रूपमा, मानव सामाजिक रूपमा है, सोसो साइकोलोजीको होइन, साइकोलोजीको रूपमा मान्छेलाई के हुन्छ, यसले एउटा अलिकति डरको वातावरण हुन्छ, धराशायी अवस्था हुन्छ, अर्थव्यवस्था धराशायी हुन्छ, या काम गर्ने जहाँ रहँदैन, डरको भयको वातावरण हुन्छ। त्यसले गर्दाखेरि नेतृत्वले चाहिँ कहिलेकाहीँ अनावश्यक कुरा बोल्नु पनि हुँदैन कि, त्यो सम्भव छैन, हुँदैन।
हजुर।
तर यस्तो हुन्छ, हामी हिन्दू राजतन्त्र ल्याउँछौँ भन्ने बित्तिकै के हुन्छ, यहाँ सबै जात जाति भाषाभाषी अल्प सबैमा डरको वातावरण छ नि त। राष्ट्रको होइन श्रम शक्ति त्यहाँ अब यता आलोचना प्रत्यालोचनामा खेर जाने भयो कि नयाँ कुरा भन्दा।
हजुर।
म भन्दै थिएँ यसले गर्दाखेरि तपाईँको होइन समावेशिता समानुपातिकता हटाउने कुराहरू होइन, अनि त्यो राष्ट्रिय दल बन्न थ्रेसहोल्ड बनाउने कुराहरू, बढाउने कुराहरू, देखि लिएर अहिले सानातिना ठुला मसिना माछा पक्र्दै गरेको बेलामा यो सरकार प्याटो ढालेर फेरि त्यही भ्रष्टाचारलाई संरक्षण गर्ने कुरा त देखियो नि त। यो अर्थमा तिनवटा बुँदामा म प्रचण्डको कुरालाई, उहाँको अन्तिम विदाई भाषणलाई म स्वीकार गर्छु।
हजुर हजुर।
उनले पनि त धेरै पटक छेपाले रङ होइन परिवर्तन गरे चाहिँ रङ परिवर्तन गरेका छन्, फेरि योपालि केपी ओलीको शरणमा जानु हुँदैन थियो, जाने काम गरेका छन्, गल्ती उनको पनि छ।
हजुर। जस्तो कि अब देशको भविष्य के त? सरकार मात्रै फेरेको फेरेको गर्ने, देशले हरेक वर्ष दुईजना तिनजना नयाँ प्रधानमन्त्रीको फोटो मात्र झुन्ड्याउने, प्रधानमन्त्री कार्यालयमा त्यो मात्रै गर्ने हो कि देशलाई कुनै निकासातिर पनि लाने हो कि? अब देशको भविष्य के त? अब के हुन्छ?
अब बेस्ट होइन,
केपी ओली प्रधानमन्त्री हुँदै गर्दा चाहिँ देशलाई के फाइदा हुन्छ त तपाईँको विश्लेषणमा?
यसको बेस्ट पोसिबिलिटी के छ भने कङ्ग्रेस र एमाले दुईवटा ठुला होइन सबभन्दा ठुला पार्टीहरू मिले पछाडि अत्यन्तै एउटा सहज बहुमतको नियरिङ 2/3 सरकार बन्छ।
हजुर।
त्यो त आगामी 3 वर्ष होइन साँच्चै नै अब अरू सानोतिनो कुरा नअल्झेर विकास निर्माण सुधार भ्रष्टाचार उन्मूलन होइन स्थिर सरकार काम गर्ने राम्रो अवसर पनि छ, एउटा सम्भावना, धेरै निराश हुनु पर्दैन।
हजुर।
तर हामी सचेत रहिरहनु परे पछि के छ भने फेरि यिनीहरूले एक प्रकारको संवैधानिक तानाशाही होइन यो भने चाहिँ विभिन्न थ्रेसहोल्डका कुरा बढाउने, समानुपातिकता हटाउने होइन, धर्मनिरपेक्षताको विषयमा अर्को बखडा झिक्ने काम गर्यो भने मुलुक चाहिँ फेरि अन्त्यहीन द्वन्द्वमा, गृहयुद्धमा र सिभिल अनरेस्टको, नागरिक अशान्तिको अवस्था फस्न सक्छ।
हजुर।
हामी सचेत रहनुपर्छ।
भनेपछि देश अहिलेको अवस्थामा जुन अवस्थाबाट गुज्रिँदैछ, जुन अवस्थाबाट अगाडि बढ्दैछ, यो अवस्थामा चाहिँ यो भन्न सकिन्छ कि देश गृहयुद्धको सङ्कटमा पर्ने सम्भावना छ अहिलेको अवस्थामा।
पर्छ, एकदम ठुलो सम्भावना छ त भन्दिनँ म, तर एउटा विकल्प त्यो, एउटा सम्भावना त्यो छ, तर स्थिरतामा जाने सम्भावना उत्तिकै छ। एउटा चेन्ज फर the better हुने सम्भावना अलिक कमै छ है, चेन्ज फर the worse.
हजुर। स्थिरताको लागि जस्तो कि काङ्ग्रेस एमाले जो मिलेर, राप्रपा लगायतका पार्टीहरू मिलेर, राजनीतिक दलहरू मिलेर यति बेला सरकार बनाउँदै गर्दा यो सरकार पनि स्थिर रहन्छ त? यहाँनिर एउटाले अर्कोको विरोध गरिराख्ने, दुवै पक्ष छुच्चो छ यति बेला।
अब के सम्म त छैन, 3 वर्षमा 1.5 वर्ष केपी ओली र 1.5 वर्ष देउबा होइन, देउबा चाहिँ प्रधानमन्त्री बन्ने सहमति छ, अनि ओलीले पहिले जस्तै फेरि सहमति भङ्ग गरिदियो भने फेरि ढल्छ, फेरि प्रचण्ड आउनु पर्ने हुनसक्छ होइन। त्यो सम्भावना त एक एक जोर के भन्छ दरसरल त होइन, यी 4-5 जना नेताहरूलाई सधैँ नै माधव कुमारदेखि लिएर होइन रेडी नै राख्दा राम्रै होला लाग्छ मलाई, जो कोही पनि त्यो अवस्थामा।
जो कोही पनि प्रधानमन्त्री हुन सक्ने अवस्था आयो।
तर घटीमा 1.5-2 वर्षलाई
योभन्दा अगाडिको अवस्थालाई हेर्दै गर्दाखेरि त अहिले प्रधानमन्त्री बन्दै गरेका केपी ओली त तानाशाह नै भन्न खोजेका हुन्, जबरजस्ती संविधान विघटन गर्न खोज्ने होइन, यो किसिमको ऊबाट त तानाशाह बन्न खोजेको पनि हो।
तानाशाही नै भने बोली भाषा पनि एउटा हेयाउने, व्यवहारमा पनि राष्ट्रपतिलाई एउटा टक्क चलाएर होइन मध्यरातमा साइन गरेर लाउँदै, स्ट्याम्प लाउँदै है, कागजी राष्ट्रपति बनाउँदै, संसद विघटन गर्दै अनि अरूलाई हियाउँदै घृणा गर्दै तानाशाही नै भन्न खोजेका थिए, कागजी तानाशाही भयो भने त्यो पक्का हो।
हजुर। हजुर। के फाइदा हुन्छ त यो तानाशाहपनले? धेरैजनाले त फेरि यति बेला चाहिँ राणा प्रधानमन्त्री जङ्गबहादुर राणा जस्तै तानाशाह, एकदम आक्रोशित मान्छे, एकदम निडर मान्छे, नेपाललाई पेलेर जान सक्ने मान्छेको आवश्यकता छ भनेर पनि विश्लेषण गरिराख्दाखेरि
त्यो मानिसहरूको भ्रम हो। आयो त जङ्गबहादुर होइन, उनले के ल्याएर जनता छोराछोरीले विदेश जान नपाउने, पढ्नु नपाउने, दरबार हाई स्कुल आफ्नो लागि मात्रै, आफ्ना छोरा नाति पनाति भान्जा भतिजा अक्सफोर्डमा क्याम्ब्रिजमा होइन डक्टरेट गर्ने, अङ्ग्रेजीमा लेख्ने, नेपालीमा बजेट वक्तव्य गर्न नजान्ने है, वैज्ञानिक बन्ने, साहित्य लेख्ने, इङ्ग्लिसमा लेख्ने, जनताका छोराछोरीले महाकवि देवकोटा लाइब्रेरी चाहियो भन्दाखेरि 100 रुपियाँ दण्डित भएर 100 रुपियाँ तिरेर फाइन खानुपर्ने, त्यो काम छैन। विश्वमा दुईवटा मात्रै मुलुकहरू, पावल कागामे रुवान्डा र यता पछाडि गएर त्योभन्दा अगाडि सिङ्गापुरमा ली क्वान you, अलिकति सेमाई डिक्टेटरसिप है, अर्ध तानाशाही हो कि जस्तो, हुन त निर्वाचितै हो होइन, जनताको मनै जितेर हो, कामै गरेर हो।
हजुर।
ती दुईवटा व्यक्तिले मात्रै देशलाई स्थिरता र विकासमा अगाडि बढाए र काहीँ पनि उदाहरण छैन, चाहे बर्मा होस्, चाहे पाकिस्तान होस् होइन, अथवा इन्दिरा गान्धीको इमर्जेन्सीको बेला होस्, तानाशाहीले काम पनि काम गरेन। यति भन्न चाहन्छु।
अन्तमा छौँ। जाँदा जाँदा यति बेला धेरैजना जनताहरू चाहिँ रवि लामिछानेबाट आशा गरेका थिए, उनको सरकार पनि ढलेको अवस्था छ। प्रचण्डबाट आशा गरेका थिए, उनको सरकार ढलेको छ कि आशा जगाउने काम भएको थियो, त्यो आशा पनि बिस्तारै मरेको अवस्था छ। अब नयाँ सरकार बन्दै गर्दा यति बेला आम नेपाली जनता निराशामा छन्। यति बेला निराशामा रहेका आम जनताहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ एकजना राजनीतिकर्मी, राजनीतिक विश्लेषकको नाताले?
म त दुईटा तथ्यले मलाई आशा दिन्छ। एउटा कुरा त यहाँ मानिसका, राजा रजौटाका, शासकका, नेताका होइन, विभिन्न प्रकारका धनीमानी शक्तिशालीहरूका विभिन्न योजना, नीति, कूटनीति, सबै कुरा षड्यन्त्र खड्यन्त्र जे भए तापनि यी सबै कुराभन्दा माथि सबै प्राकृतिक स्वाभाविक कुरालाई चलाएर मान्छे हृदयलाई पनि मनलाई पनि परिवर्तन गरेर चलाएर एक सार्वभौम ईश्वरले राज गर्नुहुन्छ।
हजुर।
त्यो आस्था भएको व्यक्ति भएको नाताले म निराश छैन है।
हजुर।
उनीहरूले आफ्नै किएका दण्ड, आफ्नै किएका सजाय हरेकले पाउँछन्, त्यो बेहोर्नै पर्छ। तर पृथ्वीमा स्थायित्व हुनेछ पहिलो कुरा। दोस्रो कुरा, रवि को हुन्, उनको छवि के हो, प्रचण्ड को हुन्, ओली को हुन्, पुराना दल के हुन्, नयाँ को हुन्, अस्ति मुकुलजीको हिजोको इन्टरभ्यू पनि आइसक्यो होइन। यी सबैलाई पर्गेल्ने, छान्ने, जान्ने, बुझ्ने, अब रविजीको पार्टी मात्रै नेपाली नागरिक पनि जान्ने बुझ्ने त्यो बन्नुपर्ने बाध्यता र खाँचो र आवश्यकता र अवसर पनि मिलेको छ। नेपाली जनता, नेपाली मतदाता, नेपाली नागरिक सचेत, समर्थ, स्वावलम्बी, स्वनिर्णय गर्ने अधिकार भएको, स्वविवेकी भएको त्यो बन्नुपर्ने बाध्यता अब हामी नेताले गरिहाल्छन्, ओलीले गरिहाल्छन्, प्रचण्ड गरिहाल्छन् भनेर बस्न सक्ने अवस्था छैन। त्यो कहाँमा हाम्रो जिम्मेवारी बढेको छ। हामी सचेत रहौँ, जागा रहौँ, दिनका ज्योतिका सन्तान चाहिँ हामी जिउँ। यति कुरो म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु।
हस् विदुरजी, यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, जनताको बिचमा धेरै कुराहरू स्पष्ट पारिदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सुमनजी, तपाईँको नेटपाटि मिडिया, हाम्रो अनलाइन चौतारी लगायत सम्पूर्ण मिडियालाई पनि धेरै धन्यवाद छ।
नमस्कार।